उनीरमा बसेर आमाया गाउँथ्यौ गीत यानी मायाको। उनीरमा बसेर आहो गाउँथ्यौ गीत यानी मायाको। हल्ला छैन यहाँहरूको हल्ला एकचोटि। टोकियो फर्किने चाहियो है सबैजनाले। सबैजना यतापट्टिबाट साथी दिनु होला एकचोटि प्लिज। सबैजनाले हल्ला, सबजनाले है त। ल, यो ठाउँ ठुलो छ, हामी मान्छे धेरै भएर छरिएर बसेका छौँ सबै सबैतिरबाट। मैले बुझ्छु समयको बावजुद नेपाल आइडल आइसक्नु भएको छ। समय यहाँ धेरै भएर चाहिँ आएको हो, मेरो पालो त भोलि पनि छ, त्यसैले भोलि पनि नाचौँला गाउँला रमाइलो गरौँला। ल है त, धेरै धेरै धन्यवाद।
धन्यवाद महेन्द्र नेउपानेज्यू यहाँको यो सुन्दर प्रस्तुतिको लागि। र अब हामी नेपाल आइडल हाम्रा कलाकारहरू म नाम यहाँहरूलाई लिइहाल्छु है त। हाम्रो प्रताप दासजी, अब यसपछि मैले भनिरहनु पर्ला, निशान भट्टराईजी, अब यसपछि को होला भन्नुहोस् त, अलि ठुलो स्वरले सुनौँ न हो। धन्यवाद। यहाँहरूले भने जस्तै हाम्रो नेपाल आइडल बन्नुभएका बुद्ध लामाजी, यहाँ तीन कलाकार र यसै गरी हाम्रो नेपालमा गायिकाको रूपमा रहनुभएकी अञ्जली अधिकारीजी पनि नेपाल आइडल सँगसँगै यस कार्यक्रमलाई अझ रमणीय बनाउन, रमाइलो बनाउन आउनुभएको छ। र अब हामी दुई कार्यक्रम सञ्चालक यहीँबाट बिदा हुन चाहन्छौँ र आज पहिलोपटक कार्यक्रम सञ्चालन गर्ने हाम्रो शर्मिला सानलाई केही कुरा भएदेखि राखिदिनु हुन अनुरोध गर्दछु। कस्तो रह्यो?
हजुर, अघि फर्स्टमा भने जस्तै लास्टमा चाहिँ स्माइलमा एन्ड गर्न मन छ भनेर भनेको थिएँ। अहिले यस्तो गर्मीमा पनि तपाईँहरू यति धेरै एनर्जेटिक भएर यति धेरै रमाइलो मानेर गर्नुभएको देखेर मैले पनि एनर्जी पाएँ। अहिले एकदमै मन खुसी छु। अनि त्यही भएर अब नेक्स्ट पछि पछि पनि यसरी गाम्बत्ते गर्दै जान्छु भनेर सोचिरहेको छु।
हस्, धन्यवाद। र हाम्रो आयोजक कमिटीका भोलिन्टियर साथीहरू कृपया अगाडि आएर बसिदिनु होला र कृपया हाम्रा नेपाल आइडलका साथीहरू सँगसँगै चाहिँ कृपया सभ्य रूपमा रमाइलो गरिदिनु हुन हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। र अब यसपछि नेपाल आइडलसँगको कार्यक्रम सञ्चालनको लागि म हाम्रो यस यहाँहरूले चिनी पनि रहनुभएको छ, फेसबुकमा विभिन्न कार्यक्रमहरू पनि उहाँको देखिरहनु भएको पक्कै छ र नेपालमा विभिन्न रेडियो सञ्चार माध्यमहरू, टेलिभिजनमा सशक्त कार्यक्रमहरू सञ्चालन गर्नुभएका र जापानमा आएर पनि त्यस कार्यक्रमलाई चाहिँ निरन्तरता दिइरहनुभएका हाम्रा मित्र श्री राजन गौतमज्यूलाई म कार्यक्रम सञ्चालनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया राजन गौतमज्यू अगाडि आइदिनु होला।
नमस्ते,
अब हामी दुईजना चाहिँ बिदा हुन चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ दुष्यन्तजीलाई र तपाईँहरू पक्कै पनि नेपाल आइडलको प्रस्तुति सँगसँगै अहिलेको एकदमै चर्चित hot sex and beautiful Anjali अधिकारीको नृत्य हेर्नको लागि तयार हुनुहुन्छ भन्ने आशा गरेको छु। र यो सँगसँगै यहाँहरूको यो माहौल देखिराख्दाखेरि नेपाल फेस्टिभल 2018 जुन 11औं संस्करणमा हामी छौँ, यो सन्दर्भमा थोरै यहाँहरूलाई पनि केही बताउँ। 2007 सालबाट सुरुवात भएको नेपाल फेस्टिभलको 11औं संस्करणसम्म आइपुग्दाखेरि यहाँहरूको यो अथाह माया, सद्भाव, भरोसा र सहकार्यको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। संसारका विभिन्न माध्यमहरूबाट तपाईँहरूको माझमा विभिन्न समयमा कथा, कविता र विभिन्न स्टेज कार्यक्रमहरूबाट उपस्थित हुने यो वातावरण मिलिरहेको छ। जापानवासी, खास गरी टोकियो र टोकियो आसपासमा रहनुभएका तपाईँ सम्पूर्ण दर्शकमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब यहाँको माझमा यहाँहरूको प्रस्तुति हेर्ने प्रयास यसो त नेपाल आइडलको बारेमा मैले धेरै धेरै कुरा हुन्छ, तपाईँहरूलाई नै मलाई भन्दा पनि नेपाल आइडल बारेमा यसमा केही कुरा।
Why something?
Nepali नृत्यबाट।
क्याम्पेन भयो भने भन्नु होला।
यो नेपाल आइडलको
जापान समाचार हेरेर बसिरहनुभएका आदरणीय हाम्रा पाठक तथा दर्शक महानुभावहरू, अहिले हामी जापानको राजधानी टोकियो स्थित कोमाजावा ओलम्पिक पार्कबाट 11औं नेपाल फेस्टिभलको प्रत्यक्ष लाइभ प्रसारणमा छौँ।
सुन्नुभयो भने आजको यस कार्यक्रममा दुईजना कलाकारका उत्कृष्ट प्रस्तुति सुन्न सक्नुहुन्छ।
गैर आवासीय नेपाली सङ्घ जापान र
अबको पालो
जापान स्थित नेपाली राजदूतावासको संयुक्त आयोजनामा यो 11औं नेपाल फेस्टिभल आयोजना भइरहेको छ।
कला संस्कृतिलाई जापानमा रहनुभएकाहरूले
नेपालको कला संस्कृति र पर्यटनलाई प्रवर्धन गर्ने मुख्य उद्देश्यले आयोजना गरिएको यस नेपाल महोत्सवमा जापानी नागरिकहरू र नेपाली नागरिकहरूको बाक्लो उपस्थिति देखिन्छ।
एकदमै चर्चित कलाकारलाई प्रस्तुत गर्ने प्रयास गर्नेछु।
जापान स्थित विभिन्न कम्पनीहरूका स्टल, नेपाली खानाका परिकारहरूको स्टल र विशेष गरी यस वर्षको नेपाल फेस्टिभलको आकर्षणको रूपमा स्क्रिनमा यहाँहरूले देखिरहनु भएको मिनी स्वयम्भूनाथलाई लिन सकिन्छ। यहाँहरूले दृश्यमा देखिरहनु भएको छ। यस वर्षको नेपाल महोत्सवको विशेष आकर्षणको रूपमा यो मिनी स्वयम्भूलाई लिन सकिन्छ।
आहा, यो खोइ तपाईँहरूको आवाज सुनेर त लाग्दैन कि तपाईँहरू आराम हुनुहुन्छ। आराम हुनुहुन्छ जापान? ओके, यस्तो गर्मीमा पनि कसरी आराम भएको तपाईँहरू? ओके, र धेरै धेरै बिजी हुनुहुन्छ। र एकदमै खुसी छौँ। भित्र निशानो बुद्ध पनि छ र अञ्जली अधिकारी है, अञ्जली अधिकारी।
यो पार्क अहिले ठ्याक्कै नेपालमय बनेको देखिन्छ।
हामी चाहिँ यसरी आइपुग्यौँ आज यहाँहरूको अगाडि। धेरै दिन वेट गर्नु पऱ्यो नि हामीले, लगभग एक हप्ता।
नेपाली खानाका परिकारहरू,
र फाइनल्ली हामी आएका छौँ। रमाइलो
स्वयम्भूनाथको स्वरूपको लागि mini Swayambhu,
के हो भन्नु न हौ, रमाइलो भयो कि तपाईँहरूलाई? ओके, हल्का चेक गरौँ त mic.
Nepal Idol first runner up र सेकेन्ड रनर अपका गायकहरूद्वारा पनि यहाँ प्रस्तुति हुन गइरहेको छ। हेर्नुहोस्, यहाँ नेपाली खानाका परिकारका स्टलहरू छन् र विशेष गरी यहाँ जापानी तथा नेपाली नागरिकहरूको एकदमै बाक्लो उपस्थिति देखिन्छ।
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, खै गएको जापान? अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म छैन तिमीलाई छोडेर हो रेशम तिमीलाई।
दर्शकहरू, अहिले हामीसँग नमस्कार, अहिले तपाईँ जापान समाचारको लाइभमा हुनुहुन्छ। यसपालिको फेस्टिभल कस्तो रह्यो समग्रमा? पहिलो दिनको जुन दर्शकहरूको उपस्थिति र यो स्थान पनि फरक भयो, कस्तो चाहिँ प्रतिक्रिया पाइराख्नु भएको छ?
अब अहिलेसम्म त नेपाली पनि जापानिजहरू पनि राम्रैसँग आइरहनु भएको छ जस्तो लाग्छ होइन। ठाउँ अलिकति टाढा भए पनि त्यति यो माहौल हेर्दाखेरि एकदम राम्रै मान्छेहरू आउनु भएको छ। पोहोर सालको भन्दा हल अलि यो पार्क अलिक ठुलो भयो हुनाले अलिक कम देखिए जस्तो नयाँ हुनसक्छ।
टाढा टाढा हुन्छ, अझै
यसपालि यसपालिको महोत्सवको विशेष आकर्षणको रूपमा केलाई मान्न सकिन्छ?
रिलिज भएको छ हाम्रो मोहित गाना, चलचित्रको नाम रहेको छ अनुराग र जनी जाने नै रिलिजको तयारीमा छ।
यसपालि अब दुई तीन थरी कुराहरू छन् है। नेपालीहरूको लागि चाहिँ नेपाल आइडल नै एउटा विशेष आकर्षक हो भने जापानिजहरूको लागि नेपालको जुन बौद्धनाथको स्तूपा बनाइएको छ, हामी नेपालीहरूलाई त अब थाहा भइरहेको विषय भयो भने जापानिजहरूलाई नयाँ देखाउन पाइयो।
त्यसमै रहेको हाम्रो सरोज पोखरेल दाईको कम्पोजमा, सत्यराज दाईको चाहिँ लिरिक्समा रहेको छ यो गाना।
अनि टिममा पनि जापानिजहरू आइदिएर सहयोग गरिदिनु भएको छ र टक प्रोग्रामहरूमा जापानका एकदम ठुला ठुला पर्वतारोहीहरू, होइन, अब हामी नेपालसँग सम्बन्धित नेपालीले मात्रै गरिरहेको कार्यक्रम थियो भने अब जापानिजहरूलाई अर्कै खालको टार्गेट ग्रुपहरूलाई पनि हामीले मिट गर्न सकेका हुनाले जापानिजहरूको लागि र नेपालीहरूको लागि दुईवटा छुट्टै नयाँ कार्यक्रमहरू ल्याइएको छ।
स्वीकारिदिनु हुन्छ भन्ने आशा गरेको छु है त। प्लिज ट्र्याक बजाइदिनु होला। खै त बज्दैन त के हो, खै कहाँ हुनुहुन्छ ट्र्याक बजाउने ओके, सबैजना है।
भनेपछि यो वर्षको महोत्सवले चाहिँ विशेष गरी जापानी पर्यटकहरूलाई पनि नेपाल भित्राउनलाई सघाउ पुर्याउनु देख्नुहुन्छ, के छ यसमा?
हजुर, अब अवश्य नै अब नेपाली वेशभूषा, नेपाली खानापिनाहरू होइन, त्यसको साथसाथै नेपालसँग सम्बन्धित विभिन्न कुराहरू हामीले अहिले देखाइरहेको हुनाले यो सबै कुराहरूले चाहिँ जापानी पाहुनाहरूलाई नेपाल जाउँ जाउँ लाग्ने खालको उत्साहित कार्यक्रम भएको जस्तो लाग्छ।
हजुर, धन्यवाद। धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जापानका समाजसेवी र सञ्चारकर्मी जिज्ञान कुमार थापा।
मिश्र दाई।
उहाँका भनाइअनुसार पनि यसपालि विशेष नेपाली र जापानी दुवै खालका चाहिँ सहभागीहरूलाई आकर्षण गर्ने गरी चाहिँ नेपाल फेस्टिभलको आयोजना गरिएको छ भन्ने चाहिँ उहाँको भनाइरह्यो। दर्शकहरू, अब म यहाँहरूलाई चाहिँ नेपाल आइडलको प्रस्तुतितर्फ लिएर जाँदैछु। समय मिलेसम्म यहाँहरूलाई उपस्थितको लागि चाहिँ हामी अनुरोध पनि गर्दछौँ। प्रवासमा यसरी नेपालीपन पाउनु भनेको तपाईँ हामी सबैको लागि गर्वको कुरा पनि हो। दर्शकहरू, यहाँहरू देख्न सक्नुहुन्छ नेपाल आइडलका चर्चित प्रताप दास अहिले आफ्नो प्रस्तुति दिइरहेका छन् 11औं नेपाल फेस्टिभलमा।
मिठा मिठा सपना देखेछ आँखाले, तिमीसँग माया दिने माया लिने, सुन्दर सुन्दर कल्पना बुनेछ मनले, तिमीलाई धेरै माया गर्ने अँगाले। मनभित्रका खुम्चिएका भावना बोकी, मुटुभित्रका उर्लिएका चाहना रोकी, आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको गीत बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको गीत बनोस् यो गीत। ना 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 हे, ना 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 हे, ना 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 हे, ना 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 ना। ओके, यो चाहिँ भर्खरै लिरिकल मात्रै आउट भएको छ, यसको थुप्रो भयो, लगभग 2 महिना जति भयो होला।
र मुभीको केही कारणवश उहाँहरूले भिडियो चाहिँ रिलिज गर्नु भएको छैन। र तपाईँहरूको हल्ला होइन है, यो मैले थाहा पाइसकेँ, यो इफेक्टमै थियो, अलरेडी ट्र्याकमै थियो तालीहरू चाहिँ। र अझै पनि धेरै तालीको आशा गर्छु है म त। पछाडि सुन्नु भएको छ गाएको? कठैपरि ऊ त्यहाँ माइक लगाएर छैन, ए के अरे मास्क लगाएर छैन अरे, के गर्ने है? यो स्पिकरको साउन्ड बढाइदिनु पर्यो हौ सर, खोइ कहाँ हुनुहुन्छ? ओके, फेरि पनि नेक्स्ट सङ मुभी रोजबाट है त। अब चाहिँ ट्र्याक प्लिज, सबैले ताली बजाएर साथ दिने है त, गाउनु पनि है मैसँग। ऱ्याप होला, ऱ्याप। ओके, बिस्तारै सबैको इच्छा पुरा हुन्छ है त। यो चाहिँ मेरो लागि सम्झिनु एकछिन है। खै त कहिले गर्छ ट्र्याक? ओके, सबैजनालाई त